हामी यहाँ दुई तिन टोल छौँ, नआरे खाकाधारा छ बटे त्यो त त्यत्तिकै पाइहाल्यो। योभन्दा उपरान्त माथि दानाबारी हर्दे उता उता पनि यही बाटो सर्टकट जनसङ्ख्या नपुगेको भन्ने त्यस्ताहरू कुराहरू सुनिन्छ। अब यसपालि
जस अब सरकारै बिना भए पनि पुल बनाउनु पर्छ भनेर चम्केकोमा बनाउनु पर्छ नि, होइन?
ओहो यसपालि एकदम खुसी।
र साथै न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू लगायत विभिन्न सङ्घ संस्था हाम्रो
मैले नै मेरो बुढीले नै बेलुका लिएर कसम खुवाउने मान्छे मै हो, तैँले केमा भोट हालिस् भनेर के त्यतिसम्म भएको थियो कि म त्यस्तोसम्म म भएको थिएँ।
ए कसम पनि खुवाउनु भयो,
अनि अरू पार्टीले म वाक्कै भइसक्यो के।
हर्का साम्पाङलाई भोट हालिनस् भने खतरा हुन्छ। दर्शकवृन्दहरू, यो वर्षौँदेखि पुरै सडेर बसेका पुल यो जुवाने सेउती दोभान दर्शकवृन्दहरू, यो कुनै पनि सरकारको आँखा नपुगेको। आज 2082 साल चैत महिनाको आज 19 गतेका दिन हामीले आजदेखि सुरु गर्ने भनेर हामीले मिसनहरू पनि बोलाएका छौँ र दर्शकवृन्दहरू यसलाई खन तलासी गर्ने कामहरू हामीले गर्न सुरु गरेका छौँ र तपाईँहरूको पनि प्रतिक्रिया रहोस्। यो सेउती दोभानमा रहेर दार्चुलाको भन्दा पनि अझै विकट भएर यहाँ बस्नु बाध्य भएका पुलहरू हामीले निर्माण अगाडि बढाएका छौँ र तपाईँहरूको सल्लाह सुझाव कमेन्टको पनि हामी आशा गर्छौँ। यो हामीले दाताहरूसँग मागेर गरेका छौँ। धेरै दाताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ र अहिले हामी यो सहयोगको बारेमा हामी तपाईँहरूलाई बिस्तारै कुरा पनि गर्छौँ। र यहाँ चाहिँ अहिलेलाई पानी रहन्न, तर जेठ असार लागेपछि यहाँ भरिभराउ पानी हुने गर्छ। यो वारिपारी खोला तरी नसक्नुहुन्छ। त्यति बेला चाहिँ पारी गाउँमा विजयपुर धरान चौधाको विजयपुरमा जुन विद्यार्थीहरू पढ्न जान्छन् त्यो नानी बाबुहरूको चाहिँ अति नै गाह्रो देखिन्छ दर्शकवृन्दहरू। र आज बिहान प्रेस मिट गरेर हामीले यहाँ पनि गरिसकेका छौँ र साथै विभिन्न कामहरू हामी अगाडि बढाइराखेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अहिले यो जुन खोल्दै गरेका छन् यहाँ देख्नुभयो, यो खोलाले यसरी लडाएको छ। यो लडाएका ठाउँहरू पनि यसरी चाहिँ भएको छ, दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र साथै अहिले हामी यहाँ मेसिन लाउने काममा छौँ र मेसिन लगाइरहेका छौँ। र आदरणीय दर्शकवृन्दहरू, यो जुन हामीले मेसिनहरू लगाइरहेका छौँ यो भागहरू चाहिँ अति खोलाले डिस्टर्ब गर्ने भागहरू हो र खोलाले धेरै डिस्टर्ब पनि गरेको छ। र आदरणीय दर्शकवृन्दहरू, खोला सँगसँगै यहाँका स्थानीयका जनजीवनहरू पनि अस्तव्यस्त रहने भएकोले हामी तपाईँहरूसँग यस्ता कुराहरूको लागि हामी धेरै अगाडि काम गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र साथै न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू लगायत विभिन्न सङ्घ संस्था हाम्रो भूपो लाउरे संस्था टोली र सचेत धरानी नागरिक टोली, साथै म्याक्स टिमका टोली, हाम्रो धरानी आमा दिदीबहिनी टोली लगायतका सम्पूर्ण टिमहरूलाई हामीले यहाँ अब त गरेका छौँ र यसरी चाहिँ हामीले उहाँहरूसँग कुराकानी गर्ने जमर्को पनि गरेका छौँ र हामी साथै स्थानीयहरूसँग पनि कुरा गर्छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी खोलामा छौँ, खोलामा पनि स्थानीय। नमस्कार,
नमस्ते,
पहिले नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ शमशेर राई हो।
शमशेर राई, तपाईँ यहीँका स्थानीय?
म चाहिँ यहाँको एकदम यहाँको स्थानीय हो।
यो अहिले यो खोलामा एक थोपै पानी पाउँदैन, यो खोलामा पानी चाहिँ कहिले आउँछ?
हजुर, पानी लगभग अब अहिले त आउने बेला भयो, चैत वैशाख जेठ असार साउनमा चाहिँ पानी डेन्जर आउँछ फेरि यो।
हजुर, यहाँका स्थानीयहरूले पाएका दुःख पीडा धेरैपल्ट यो पीडाहरू सुन्यौँ। अब यो पुल पनि बन्ने भन्दैछ, यो पुल बन्दाखेरि कति चाहिँ नागरिकले चाहिँ उन्मुक्ति पाउँछ?
तपाईँको धेरैले पाउँछ नि, नआरे यो हामी यहाँ दुई तिन टोल छौँ, नआरे खाकाधारा छ बटे त्यो त त्यत्तिकै पाइहाल्यो। योभन्दा उपरान्त माथि दानाबारी हर्दे उता उता पनि यही बाटो सर्टकट बाटो त्यही हो, यही बाटो आउने हो। अब अहिले चाहिँ यो खोलाले गर्दा चाहिँ खोलाको अब हिउँदोमा चाहिँ ठिकै छ, हिँडिन्छ। बर्खामा साह्रै बिजोग, तपाईँको वारिपारी खोला हुन्छ, मेन कुरा बच्चाहरूलाई पनि बिजोग।
यो
मैले यहाँ त यो दुई तिन पल्ट यो पोहोरको साल मात्रै मैले स्कुले लुगा नानीको लुगा सिलाएर ल्याएको थिएँ बेलुका, भोलि लगाएर पठाउनु पर्ने स्कुल, बगाइदिएको खोलाले मान्छेसँगै।
यो तपाईँहरूले यत्रो दुःख पाउँदाखेरि पनि पटक पटक भएका बहुमतको सरकारले काम ढिलासुस्ती गरेको अथवा तपाईँहरूले हेर्नु नजानेको अथवा उहाँहरूले गर्नै नचाहेको, योभन्दा अगाडि त बहुमतको सरकार थुप्रैचोटि थियो नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
त्योभन्दा अगाडिको चाहिँ मलाई थाहा भएन। मैले जहाँसम्म हामीले थाहा पाउँदा चाहिँ हामीले धेरैपल्ट माग पनि गऱ्यौँ, कुरा पनि उठाएको हो। अब नसुनिदिने, ल ल भन्ने, अब त्यत्तिकै टारिदिने, कहिले के भन्ने, कहिले जनसङ्ख्या नपुगेको भन्ने, त्यस्ताहरू कुराहरू सुनिन्छ। अब यसपालि
जस अब सरकारै बिना भए पनि पुल बनाउनु पर्छ भनेर चम्केकोमा बनाउनु पर्छ नि, होइन?
यसपालि एकदम खुसी, जनसङ्ख्या नपुगेको भन्ने त्यस्ताहरू कुराहरू सुनिन्छ। अब यसपालि
जस अब सरकारै बिना भए पनि पुल बनाउनु पर्छ भनेर चम्केकोमा बनाउनु पर्छ नि, होइन?
यसपालि एकदम खुसी, जनसङ्ख्या नपुगेको भन्ने त्यस्ताहरू कुराहरू सुनिन्छ। अब यसपालि
जस अब सरकारै बिना भए पनि पुल बनाउनु पर्छ भनेर चम्केकोमा बनाउनु पर्छ नि, होइन?
यसपालि एकदम खुसी छौँ हामी त। हामीलाई त थाहा पनि थिएन क्या, मलाई चाहिँ यहाँ थाहा पनि थिएन। यो तपाईँको हिजो मात्रै मैले त्यो पनि फेसबुकमा हेरेको, मैले फेसबुकमा चाहिँ हेरेँ, ल सरमदादेखि बन्ने अरे यो पुल भनेर चाहिँ पोस्टमा हेरिरहेको मैले।
हजुर हजुर
अनि हो कि होइन भनेर मैले दुई तिनपल्ट यता घरमा फ्यामिलीलाई पनि फोन गरेको, ए तल खोलामा मान्छे भेला भएको छ कि छैन भनेर त माथि हेर्दो रहेछ, अनि छैन नि, अनि यहाँ त अनि त्यस्तो लेखिरहेको रहेछ त भनेर।
हजुर
अनि बेलुका म बुझ्दै आउँदा चाहिँ आज रहेछ।
हजुर। जस्तो हर्क साम्पाङले योभन्दा अगाडि पनि यसको परिकल्पना गर्नुभएको थियो, बनाउने भन्नुभएको थियो, उहाँ काम स्किलले भएन। अब हर्क साम्पाङको टिमले बनाउँदै गर्दाखेरि तपाईँहरूको सहयोग सरसहयोग चाहिँ हुन्छ कि हुँदैन?
एकदम मजाले हाम्रोदेखि त मन खुलेर हुन्छ सहयोग त। अब आर्थिक सहयोग चाहिँ अब हामीसँग त्यति चाहिँ नहोला होइन, जस यो काम गर्ने चाहिँ आउँछ।
हजुर हजुर
मलाई जहाँसम्म मलाई विश्वास लागेको छ, हाम्रो गाउँदेखि लिएर यता वारिपारि छिमेकीहरू पनि आउला, आउँछ होला।
हजुर। जस्तो हर्क साम्पाङले भोट माग्नु नआउँदाखेरि पनि 4 नम्बर वडामा 891 मत प्राप्त गर्नुभयो। अब त्यसमा पनि तपाईँहरूको भोट छ।
एकदम हाम्रो त मजाले छ।
तपाईँहरूले भोट नलाएको भए त 891 हुँदैन थियो।
तपाईँको यो भोटमा पनि कस्तो छ भने नि, मैले नै मेरो बुढीले नै बेलुका लिएर कसम खुवाउने मान्छे मै हो, तैँले केमा भोट हालिस् भनेर के त्यतिसम्म भएको थियो कि म।
ए कसम पनि खुवाउनु भयो
त्यस्तोसम्म म भएको थिएँ। अनि अरू पार्टीले म वाक्कै भइसक्यो के, कुनैले पनि सहयोग माग्दा पनि नदिने नहेर्ने, अनि यसपालि चाहिँ लु दिनुपर्छ भनेर ल गाउँकोलाई सबैलाई बनाइदिएको।
हर्क साम्पाङलाई भोट हालिनस् भने खतरा हुन्छ भनेपछि तपाईँहरूले कसम खाएर घर झगडा पनि गर्नुभयो।
झगडा भन्दाले पनि मैले चाहिँ भनेको ल दिनुहोस् भन्छ, अब हाम्रो चाहिँ उस हुँदैन भनेको। अनि ल होइन सबैले दिएको हो, एक हाम्रो त गाउँको एक मेस उस नै भएर गएको, मेसेज नै भएर नै गएको हो नि त।
अब यस्तो दिनहरू आइराख्दाखेरि बहुमतको पटक पटकको सरकारले पनि काम गरेन। अब चाहिँ स्थानीय जाग्नुपर्छ, स्थानीयले आफ्नो काम गर्नुपर्छ भन्नुतिर लाग्दै गर्दाखेरि विकास योभन्दा पनि अरू धेरै छ, यो त केही पनि होइन, यो त सुरुवात मात्रै हो। अब यहाँदेखि गर्दै जाँदाखेरि विकास गर्दाखेरि अब नपुग्दा मान्छेलाई थुप्रै हुन्छ, तर नपुग भन्दा पनि आफूलाई आवश्यकता के छ त्यसलाई त अब अहिले पानीको के छ तपाईँहरूको?
पानी चाहिँ अहिलेसम्म हाम्रोतिर चाहिँ ठिकै छ, त्यति साह्रो उ चाहिँ छैन। बनाउनु गयो भने अहिलेसम्म चाहिँ पुग्ने रहेछ भनौँ पानीले चाहिँ। मेन चाहिँ यही बाटोको नै थियो। मेरो पनि घरमा दुईवटा छोरी छ, उसलाई अब 4-5, 5-6 महिना चाहिँ साथसाथै हिँड्नुपर्ने अवस्था थियो कि तपाईँको बिहान पुऱ्याउने अनि ल्याउने, पुऱ्याउने ल्याउने।
हजुर हजुर हजुर
यहाँदेखि नभए तपाईँको उता तल पुलदेखि कटेर यसरी आउनुपर्ने कि तपाईँको आधी घन्टामा पुग्ने ठाउँमा 3 घन्टा 4 घन्टा लाग्ने क्या नानीहरूसँग, त्यस्तो अवस्था थियो कि।
हजुर। अब त्यसमा पनि यो तेर्सो जाँदाखेरि अर्को राते खोलाले पनि डिस्टर्ब गर्छ।
राखे खोला त्यहाँ फेरि बगर झर्ने, हिलो खुट्टा नै भाँसिने के।
हजुर। भनेपछि अब यो झन्झटबाट मुक्त भइयो भने
त्यो म ठुलो आशा त्यो अहिले चाहिँ मुक्त भयो भने चाहिँ होइन, यो खोला चाहिँ जुन यो पुल चाहिँ हामीलाई त्यो बच्चाहरूलाई पनि राहत हुन्छ भन्ने।
हजुर
धरानमा सबैभन्दा विकास नभएको चाहिँ हाम्रै एरिया जस्तो लाग्छ कि मलाई, नाम मात्रै धरान जस्तो लाग्छ होइन त, भन्नु पनि लाज लाग्ने कि कहाँ बस्छ भने धरान कुन ठाउँ भन्दाखेरि यता भन्दाखेरि अप्ठ्यारो के।
हजुर। योभन्दा अगाडि हजुर, योभन्दा अगाडि हजुर, एक महिना अगाडि मैले एउटा स्ट्याटस लेखेको थिएँ, दार्चुलाको पुल देख्नेले धरान 4 नम्बरको विगत देखेन भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँहरूले हेर्नु कि भएन।
मैले त मजाले हेरेको, तपाईँले हाल्ने बित्तिकै मैले हेरेको त्यो त
मलाई 65,000ले गाली गर्नुभएको थियो है, उहाँहरूले, मैले लेखेको थिएँ दार्चुलाको ट्विन देख्ने आँखाले धरानको विकटमा भएका पुल देखेन भनेर मैले मान्य हर्कराज राईज्यूलाई प्रेस गरेर लेखेका थिएँ।
होइन। त्यो यस्तो
उहाँको मान्छेहरूले गाली पनि गर्नुभएको थियो। तर आज त्यही उहाँकै व्यक्तिहरूले आएर चाहिँ यो पुल बनाइदिनुपर्छ भन्दैछ। मैले उहाँहरूलाई welcome गरेँ।
त्यो गाली गर्ने उहाँहरूले चाहिँ यहाँ नबुझेर होला सायद, यो नहेरेर पनि होला कि।
हजुर
अब धरानमा पनि यस्तो ठाउँ छ भन्ने उहाँहरूलाई पनि थाहा थिएन कि।
हजुर, आज आएर भन्नुभयो त सेकेन्ड कर्णाली चाहिँ यहाँ पनि रहेछ भनेर उहाँहरूले भन्नुभयो त?
अघि पनि मैले पनि टेम्पोमा लगेको थिएँ, अनि भन्दै हुनुहुन्थ्यो उहाँ, मलाई थाहै थिएन, म त अहिलेसम्म आएको पनि थिइनँ भन्ने कुरा गर्दै थियो कि, त्यस्तो कुरा गर्दै
हजुर हजुर। अनि यहाँको हिजोका जति पनि दुःख पाउने व्यक्तिहरू हुनुहुन्छ, आज कति मरेर गए, कति खोलाले बगाए।
त्यहाँ थुप्रो बगाएको खोलाले त।
अब यहाँदेखि आउने दिनहरूमा चाहिँ यस्तो नहोस् भन्नुको कारण चाहिँ हामीले यो गर्नु खोजेको। अब तपाईँहरूको साथ सपोर्ट पायौँ भने हामी अरू पनि धेरै काम गर्नुपर्छ भन्ने हामीलाई सोच बनाएका छौँ। जस्तो यो पारिपति पार्क बनाउने एउटा सन्दर्भहरू छ। अब तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले त्यस्तो कन्सेप्टहरू ल्याउनु भयो भने हामी तपाईँहरूलाई त्यसमा पनि इन्भाइट गर्छौँ। तपाईँहरू के भन्नुहुन्छ?
होइन, यसो हामी त सकेसम्म सहयोगै गर्ने हो होइन। अब यहाँ चाहिँ कस्तो छ भने यहाँ दिन्छ कि दिँदैन, अब त्यो जग्गाहरू उनीहरूले दिन्छ कि दिँदैन त्यता मात्रै हो।
हजुर,
तर हामीदेखि चाहिँ यो आर्थिक त नभए पनि भौतिक चाहिँ राम्रो हुन्छ, सहयोग चाहिँ हुन्छ।
अहिले तपाईँहरू कति त यहाँदेखि बाटो अथवा पानीको यस्तो भावले गर्दा, खोलाको चापले गर्दाखेरि बसाइसराई पनि गइसकेको छ। अब तपाईँको विचारमा यो गाउँको बस्तीहरू चाहिँ यो पुल बनिसकेपछि उहाँहरू फर्किन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
म्याक्सिमम् फर्किनु पर्ने हो। उहाँ त अझ पनि फर्किने कुरा चाहिँ गरिरहेछ जुन जानेहरू।
यहाँदेखि कति घर बसाइ जानुभएको छ?
हाम्रोदेखि भन्दा पनि त्यो पुर्खौली त यो जग्गा हुने चाहिँ प्रायः तलतिर तलतिर छ, कोही अब कता होला आउनुहुन्छ होला। एक त अलिक बस्ती पनि हाम्रोमा पातलो पनि छ, त्यही भएर पनि अलि हामीले भनेकोहरू कुरा पनि उता तलतिर नसुन्ने कि भन्ने पनि एउटा फेरि हुन्छ कि। अनि जति सक्दो चाहिँ मान्छे नै आओस् बसमा, हाम्रोतिर जग्गा हुनेहरू आउनु बस्नु भनेर हामीले बारम्बार भनि नै राखेको छौँ।
अन्तमा हर्क साम्पाङ मान्ने हर्कराज राईज्यूलाई तपाईँको व्यक्तिगत तर्फबाट र तपाईँको समाजको तर्फबाट के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ हाम्रो टोलवासीदेखि नै धेरै धेरै धन्यवाद। तब यो हर्क साम्पाङलाई त हामीले अहिलेदेखि चिनेको होइन नि त, फेरि पहिल्यैदेखि चिनेको। मैले चाहिँ तपाईँको एकपल्ट उहाँले चाहिँ बिर्सिनु भयो होला, मैले रोकेर तपाईँको चुनाव चिन्ह के हो भनेर मैले सोधेको पनि थिएँ कि, त्यतिखेर लौरो भएको थियो मेयर हुँदाखेरि होइन।
हजुर,
त्योभन्दा अगाडि त्यो भोट माग्दा पनि मैले टेम्पो पुऱ्याउँदाखेरि रोकेर पनि सोधेको थिएँ कि मैले, तपाईँ कहाँ भन्नु माछाबारीदेखि तल्लो लाइनमा उहाँ चाहिँ त्यो पानबारी बस स्ट्यान्डदेखि यताको छाप्रीमा बसेर त्यहाँ गफ गर्दै हुनुहुन्थ्यो कि। अनि त्यतिखेर मैले रोकेर पनि सोधेको थिएँ कि तपाईँको चिन्ह चाहिँ के छ भनेर, मेरो अहिले चाहिँ खोलेको छैन, दिएको छैन भनेर भन्दै हुनुहुन्थ्यो कि। त्यहाँदेखि मैले चाहिँ फलो चाहिँ गरेको, अहिलेसम्म गरि नै रहेछु।
हस् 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 त धन्यवाद।
हस् हुन्छ।
यहाँको समय र समतको लागि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, हामी अहिले सेउती खोलाको कन्दरामा छौँ र संसारबाट हेरिराख्नु भएको धरानचारा अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँहरूको प्रतिक्रिया लाइक, सेयर, कमेन्ट र सुझावको पनि प्रतिक्रिया सँगसँगै तपाईँहरूको सम्पूर्ण नीति नियमभित्र बसेर तपाईँहरूको सुझावलाई मान्ने धरानचारा अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सबैलाई
हजुरहरू अलिकति कुरा चाहिँ हजुर देश विदेशमा कता कता हुनुहुन्छ, यसो सहयोग गर्ने यसो हुनुहुन्छ भने सहयोग गरिदिनु होला।
हजुर हस्
हाम्रो यो सानो एउटा पुल बन्दैछ। अब हाम्रोमा त कस्तो छ भने अब आर्थिक अवस्था अलिक कमजोर भए पनि होइन, भौतिक रूपमा हामी तयारी नै छौँ।
हस् हस् त धन्यवाद।
हस्।